छोरी, छोरी, तिम्रो स्कुलको ड्रेस लिएर आऊ त यहाँ बाहिर, म लगाइदिन्छु बुबाले।
हजुर। हस् बाबा।
छिटो आऊ। ल यता यहाँ बस त, म लगाइदिन्छु।
घरमा कोही छैनन् होला भनेको त छोरीलाई स्कुल जाने तयारी पो गर्दै रहेछ भाइले त।
कहाँ जानु र दाइ बिहान बिहानै? बिहान त छोरीलाई कवाडा लाएर स्कुल नपुर्याएसम्म त मलाई फुर्सदै हुँदैन।
हाम्रालाई त यसरी धरा पारिरहनु पर्दैन, आफै लुगा लाउँछन्, एकचोटि बिहान घाँसपात गरेर ल्याउँछन् अनि स्कुल जान्छन्।
के गर्नु र दाइ, बेलामा रहर गरेर नहुँदो रहेछ। कति औषधि उपचार गरेर भगवान्लाई मायाएर जन्माएको छोरी पो त। के भने त यस्तो तपाईँले?
अब उमेर छिप्पिएर पाएको छोरी डाक्टर बनाउने सपना हो क्या हो फेरि?
सही भन्नुभयो दाइ, मेरो यो छोरीलाई म डाक्टर बनाएरै छोड्छु।
हेरौँला हेरौँला डाक्टर बनाएको हामी पनि।
हेर्नु होला दाइ, तपाईँको पो धेरै छन् र छोरछोरी सक्नुहुन्न, मेरो त यही एउटा छोरी त हो नि, डाक्टर बनाइहाल्छु नि म।
अब धेरै भए पनि थोरै भए पनि माया त उत्तिकै त हो नि, हाम्रा त त्यही लगानी लागेको छ भने त हो नि।
हाम्रो पनि बेला आइसी लाग्छन् लगानी। छोरी, भोलि पर्सि तिमी धेरै पढेर के बन्ने ठुलो बुवालाई भनिदेऊ त।
डाक्टर, म पनि ठुलो भएपछि काम गरिहाल्छु ठुलो बुवा।
सुन्नुभयो त दाइ मेरो छोरीको कुरा? 8 वर्षको उमेरमा त यस्ता कुरा गर्छ भने भोलि ठुली भएपछि कति होली मेरो छोरी।
भो भो विजय, फुर्ती लाउनु पर्दैन, छोरी भनेको छोरी नै हो, एउटा छोरो भएको भए हुन्थ्यो।
हेर्नुहोस् दाइ, छोरा र छोरीको तुलना नगर्नुहोस्। छोरीमा के कुराको चाहिँ कमजोरी छ, के कुरामा कमी हुन्छ? तपाईँहरूको अगाडि मेरी छोरीलाई पढाएर म यो गाउँमा डाक्टर बनाएर देखाएर छोड्छु।
लो लो भो भो, आफू कहाँ हिँडेको, यो छोरी र बाउको गफ सुनेर सबै अल्मलिएछु म त। हैट, म त लागेँ।
दाइ बस्नुहोस् न बस्नुहोस्, नरिसाउनुहोस्, आउनुहोस् बस्नुहोस्, आउनुहोस् न आउनुहोस्, केही कुरा भए गरेर जानुहोस्।
होइन बस्दिनँ बस्दिनँ, म हिँडेँ।
कस्ता तालको लय बुढो। छोरी, यी गाउँलेहरूको अगाडि तिमी धेरै पढेर डाक्टर बनाएर देखाउनु पर्छ। मैले चाहिँ नि जोसुकै गरौँ न, मेरो छोरा होस् कि छोरी होस्, यिनीहरूलाई के मतलब भयो? भगवान्सँग मैले चाहिँ दुई हात जोडेर प्रार्थना गरेर बुढेसकालमा भयो नि मलाई एउटा चाहिँ बच्चा दिनुहोस् भनेर मैले दुई हात थापेको थिएँ। तिमी छोरी जन्म्यौ, म यसैमा गर्व छु, तिमी राम्रोसँग धेरै पढ्नुपर्छ, बुझ्यौ?
हस् बाबा।
बुढी, ए बुढी, ल यहाँ आऊ त। के तिमीलाई साह्रै पेट दिएछ र पेटसम्म मात्रै हिँडेको?
पेट दुखेको छ।
अनि सुन न, छोरीलाई स्कुल पुर्याउन बुढाबुढी नै जाउँ भनेर तिमीलाई बोलाएको, के तिमी जान सक्दैनौ?
हजुर।
म एक्लै जाउँ?
होइन, जानु पाए त हुन्थ्यो, अलिक गाह्रो भइरहेको छ। अस्पतालमा हिँड्नु डुल्नु भनेको थियो, म पनि जान्छु नि त।
छोरी, ब्याग चाहिँ म बोक्छु ल।
नै बाबा, तपाईँलाई गाह्रो हुन्छ, मेरो ब्याग म आफै बोक्छु।
देख्यौ त बुढी, बुढेसकालमा पाएको छोरी कति ज्ञानी छ। आमा बिमारी, छोरी डाक्टर। ल हिँड जाउँ।
मम्मी, तपाईँलाई के भयो?
गाह्रो भयो छोरी।
बुढी, तिमीलाई अब गाह्रो भयो, म बोकेर हस्पिटल लैजाउँ।
मम्मी, म ठुलो भएपछि डाक्टर बन्छु है, हजुरको उपचार म आफै गर्छु।
छोरी तिमी बिस्तारै आऊ है, पछि पछि आऊ ल।
दाइ, विजयकी स्वास्नी त साह्रै बिरामी भएकी रहेछ नि, थाहा पाउनुभयो?
के भयो त त्यस्तो? मैले थाहा पाइनँ।
अब त्यो बुढेसकालमा छोरी पाएको, त्यहाँदेखि बिरामीको बिरामी बिरामीको बिरामी भएको भएकै गर्ने। म त त्यो छोरी चाहिँ अलक्षिणा नै जन्माएछन्, आमै टोक्ने भई भने त डाक्टर बनिसकेछ। अब त सहर जाने अरे दाइ तिनीहरू त।
पराईको बुढेसकालमा पाएको छोरी पनि डक्टर भइसकिछ नि त, आमाको उपचार त गरिहाल्छिन् नि अब राम्रैसँग।
ए दाइ, घरबारी बेचेर पढाएको भए त हाम्रा छोराछोरी पनि डाक्टर हुन्थे, हाम्रा पनि त्यत्तिकै मास्टरसम्म त भएका छन् त। ए दाइ, मेरा छोराछोरी कति ज्ञानी ज्ञानी हेर्नुहोस्, मैले एसएलसीसम्म मात्रै ती छोराछोरीलाई पढाएँ, त्यहाँदेखि आफै एउटा हेडमास्टर भयो जेठो छोरो, छोरी सरकारी जागिरको खरदार, कान्छो छोरो बोर्डिङको टिचर भइरहेछ। त्यो विजयको जस्तो सिरी सम्पत्ति खर्च गरेर मेरा छोराछोरी पढाएको भए त मेरा छोराछोरीले देश चलाउँथे दाइ। अहिले
विजयको एक्लो छोरी घरबारी बेचेर डाक्टर बनायो, अब त्यस्ता घरबारी त कति जोड्छिन् जोड्छिन्।
त्यसको छोरी विदेश नगई उपाय छैन। यहाँ डाक्टरको जागिर के हुन्छ र? डाक्टर पढ्नलाई 60 देखि 70 लाख खर्च गर्नुपर्छ। धेरै तलब दियो भने यहाँ 40,000 दिन्छन्। त्यो मुलाले के भ्याउँछ जाबो डाक्टर?
अहिले विदेश जानलाई कुन ठुलो कुरो छ र, गाउँबाट सहर गए जत्तिकै त हो नि। पढेलेखो मान्छेलाई त झन् सजिलो छ। विजयको छोरी त झन् डाक्टर। विजयको छोरी विदेश गई भने त विजयको लोग्ने स्वास्नीलाई झन् विदेश लान सक्छ।
आ छोडिदिनुहोस् दाइ यस्ता कुरा।
कान्छी के भयो तिमीलाई?
हेर्नु न बुढो, धेरै पेट दुखेको जस्तो भइरहेछ।
अस्ति नैदेखि अँध्यारो मुख भइरहेको थियो तिमीलाई, बिमारी त अस्ति नै लागेको थियो क्यारे। व्यथा लुकाउँछौ भन्दिनौ?
नलुकाएर के गर्नु त बुढो, घरमा सुक्को छैन, खानालाई धाउ धाउ भइरहेको छ। आज त हेर्नु न लास्टै गाह्रो भइरहेछ।
कान्छी अनि पैसा छैन भनेर व्यथा खबर बस्ने त।
मैले गल्ती गरेँ बुढो, आफूभन्दा डबल उमेरको मान्छेसँग बिहे गरेर आज मैले नि दुःख पाएँ, मेरो कारणले हजुरले नि दुःख पाउनुभयो। मेरो कारणले गर्दा हजुरलाई जेठीपट्टिको छोराछोरीले नि हेर्दैनन्। बरु म नआएको भए त्यही छोराबुहारीले हजुरलाई भात पकाएर दिन्थे होलान्, सहारा तिनीहरू बन्थे होलान्।
गल्ती गरी नभन, मेरा पनि जेठीपट्टिका छोराछोरी आफ्नो आफ्नो बाटो लागे, त्यही भएर बुढेसकालको सहारा हुन्थ्यो भनेर ल्याएको कान्छी। खाने होइन अनि यस्तो भएर बसेको छ। ल जाउँ धामीकामा जाउँ, ल बिस्तारै जाउँ।
बुवा नमस्कार। के भयो बुवा कान्छी मुमालाई?
खै पेट दुख्यो भनेको छ, निकै दिन भइसक्यो बिमारी भएको, धामी कहाँ जाउँ भनेर हिँडेको।
पेट दुख्यो कहाँ धामी काममा लगेर हुन्छ त, लानुपर्छ नि त हस्पिटल।
के गर्नु दुलाई, अब सधैँ भुँडी दुख्यो भन्छन्, पैसा छैन, कहाँ डाक्टर कहाँ लानु थियो र?
बुवा विजय चिन्नुहुन्छ?
चिन्दिनँ नानी।
विजयको छोरी डाक्टर छ नि।
उहिलेको कुरा भुलेन नि, के चिन्नुहुन्छ होला उहाँले?
विजयको छोरी डाक्टर पढाउँदा धेरै पैसा लाएर विजयको घरबारी त हामीले लिएको।
ए त्यही त तिमीले लिएको घरबारीको विजय भन्नुभएको भनेको, ल त्यो त चिनिहालेँ नि।
हजुर हजुर। अनि उपचार गर्न उहीँ लानु होला, पेट दुखेको हाम्रो फ्रीमा जचाइदिनुहुन्छ उहाँले।
अब बस्ने ठाउँ देखाएको छैन, कहाँ लाने कताबाट जाने।
बुबा फोन नम्बर मसँग छ, फोन नम्बर लिएर जानु होला। विजयको छोरीले पैसा नहुने गाउँभरिको मान्छेलाई फ्रीमा उपचार गरिदिएको छ। विजयको बुढाबुढी पनि उहीँ हुनुहुन्छ। बुबा कलम रहेछ, नम्बर टिप्नु त।
ल नानी।
ल 9841। ल जानु, फोन गर्नु है बुवा।
सचिव, ए सचिवज्यू हुनुहुन्छ, नमस्कार।
नेताजी बिजी भइसक्छ, के काम थियो मलाई भन्नु न।
हुन त नेताजीलाई भन्नु त तपाईँले भन्ने एउटै कुरा, आउनुहोस् न यहाँ, एउटा सल्लाह गरौँ।
के काम?
नेताजी त निकै बिजी हुनुहुन्छ कि क्या?
धेरै बिजी हुनुहुन्छ कि?
अनि खै त तपाईँको अस्तिको मान्छे
छ नि मान्छे, वकिल साहब त्यो त लागेको होइन।
लिएर आउनुहोस्। तपाईँको मान्छेले कति पैसा पेल्न सक्छ, म मुद्दा ढल्काइदिन्छु।
साँच्चै हो त वकिल साहब, मुद्दा ढल्काइदिनुहुन्छ, म कुरा गर्छु। पैसा त टन्नै छ वकिल साहब त्योसँग।
पैसा छ अरे, अब पैसा हुँदैमा हुन्छ, सही ठाउँमा प्रयोग गर्न सक्नु पऱ्यो नि पैसाको। तपाईँको मान्छेलाई न्याय चाहिएको होइन, न्याय चाहिएको भने त म मुद्दा जिताइदिइहाल्छु। त्यो अर्को पक्षले खासै पैसा खर्च गर्ला जस्तो लागेन। अब माया त मलाई पनि लाग्छ, माया लागेर भयो र अब बाँच्नको लागि चाहे पैसो, पैसा नभए केही हुँदैन। अब जुन चाहिँ पीडित छ त्यसलाई न्याय दियो भनेदेखि पैसै हुँदैन त्योसँग।
पैसाको चिन्ता नगर्नुहोस् वकिल साहब, तर मुद्दा मेरोमा जित्नु पर्यो।
जसको दाम उसको काम। मलाई चाहियो पैसा। ल सचिवज्यू, नेताजीलाई भेट्न म कुनै दिनमा आउँला, अहिले म लागेँ।
सिस्टर,
हजुर,
रिपोर्टहरू ल्याउनु त के के छ?
एकजना बिरामी आउनुभएको छ डाक्टर, एकदम पेट दुखेर गाह्रो भइरहेछ भन्दै हुनुहुन्थ्यो।
ए कता उता बेडमा हुनुहुन्छ?
हजुर।
उहाँको सबै चेक गर्न लगाउनु है।
हस्।
ल बिरामीलाई बेडमा सुत्नु भन्नु, म आउँछु। ल
सचिवज्यू, मान्छेहरू तयारी गर्छ नि सभाको लागि, जति सक्दो मान्छे धेरै जम्मा गर्नु पर्यो।
हजुर, सबै तयार छ सर, धेरै जम्मा गर्नलाई खबर गरिसकेको सर।
हो ल ठिक छ।
हो सर। अस्तिको भाषण राम्रो भएन नेताजी।
किन
हाम्रो चरा पार्टीले राम्रोसँग देशलाई उठाउँछ, प्रगति गर्छ भन्नु पऱ्यो नि हजुरले।
तपाईँले राम्रोसँग लेख्नु पर्थ्यो नि त। तपाईँले कुरा बुझ्नुभएको छैन राजीवज्यू। देशमा त जनतालाई त उचाल्ने हो, उचाल्ने हो, यो गर्छु त्यो गर्छु, यसो गर्छु त्यसो गर्ने हो। तपाईँले कुरै बुझ्नुभएको छैन सचिवज्यू। ल आउनुहोस्।
अहिले कस्तो छ नि हजुरलाई? छ नि?
त्यो लक्ष्मीले दिएको औषधि
ए ल ठिकै छ, अब ठिक हुन्छ ए। ल बुवा केही टेन्सन गर्नु पर्दैन, म सबै गरेर पठाउँछु। पैसा छैन भनेर केही पिर गर्नु पर्दैन है।
हस् डाक्टर साहब।
छोरी भन्नु तपाईँको छोरी त हो नि म।
हस् छोरी, के भयो के भयो, संसार घुमाएर ल्याइसकेँ,
लामो सास फेर्नु, लामो।
सधैँ पेट दुःख मात्रै भन्छन्।
यता फर्किनु त बिस्तारै, जिब्रो निकाल्नु त, गर्नुहोस्, जिब्रो निकाल्नु अलि। एकदम पानी धेरै खाने है, अनि फलफुल खाने, फलफुलको जुस खाने, खाना एकदम टाइममा खाने। अनि बुवा त्यो युरिन र स्टुल चेक गर्नुपर्छ उहाँको है।
हस्
ल पसलमा जाने, भाँडो किन्ने दुईवटा, अनि त्यहाँ ल्याबमा दिने है। ल यो
डाक्टर साहबलाई सोध न।
त्यो चाहिँ एउटा भाँडामा दिसा लिएर आउने, एउटा भाँडामा पिसाब लिएर आउने भनेको के है। तपाईँको पेटको समस्या भएको छ नि त, त्यो भएर हेर्नलाई है। अनि त्यसपछि ब्लड रगत पनि लिएर आउने है। अनि भाँडो ल्याउने, अनि नर्सले रगत झिक्नुहुन्छ, अनि चेक गर्ने, अनि तपाईँलाई के रोग लागेको छ भनेर थाहा हुन्छ सबै कुरा है। ल बुवा लिएर आउनु है त, चेक गर्नुपर्छ।
ल हिँड कान्छी, पसलमा जाउँ, भाँडो किनौँ, पाइखाना गरेर भरे लिएर आउँ है। ल बिस्तारै।
यो के हो?
दिशा डाक्टर।
दिसा पिसाब भाँडाभरि के लिएर आउनुभएको त? ल्याबमा दिने होइन?
खै पसलमा भाँडो दिनु न बोतल भनेको यही दिनुभयो डाक्टर साहब, अनि यही ल्यायौँ हामी त।
के भन्नु तपाईँहरू ल्याबमा जानु अनि त्यहाँ फार्मेसीमा गएपछि त्यत्रो बोतल दिन्छ नि भनेर कहाँ जानुभयो?
हामी त पसल।
सिस्टर
हजुर डाक्टर।
यो के हो?
ल संसार बनाउनु पर्यो, अब सफा गर्ने मान्छे बोलाउनु। दिशा हो के हो भनेको खोलेर हेर्नुहुन्छ।
अघि भन्नु पर्दैन डाक्टर।
हतारमा त किन खोलेको, यहाँ सफा गर्न लाउनुहोस् ल। तपाईँहरू बस्नुहोस्, बेडमा सुत्नुहोस्, सफा गर्न लाउनुहोस् त, यो सफा गरिहाल्नुहोस् त्यो टेबलमा। यत्रो पिसाब छ भाँडाभरि, कस्तो कस्तो बिरामी पनि।
ओहो नेताज्यू नमस्कार।
नमस्कार,
ढुङ्गो खोज्दा देउतै मिले जस्तो भयो नि। म हजुरलाई नै खोज्दै भनेर हिँडेको।
भन्नुहोस् के को लागि हो?
अब यत्रो देश बनाउने नेताहरूलाई नखोजे कसलाई खोज्नु त हजुर हामीले?
ए अस्तिको कुरा होला, मैले कुरा बुझिसकेँ। वकिल साहब ढुक्क भएर गर्नुहोस्, तपाईँ कुनै ठाउँमा डराउनु पर्दैन।
हजुर हुन्छ हजुर, हजुर भए त म ढुक्क गरेर काम गरिहाल्छु नि हजुर। नेताज्यू यसो दुई चारवटा कुरा गर्नुपर्ने थियो। अब हजुर चरा पार्टीको लोकप्रिय नेता, अब मेरो कुरो त हजुर समक्ष राख्नु पर्यो नि हजुर। के गर्ने अब अहिले यसो सरकारी जग्गा जमिनको मुद्दा मामिला अलिकति पैसा आउने त्यस्तो केस पऱ्यो भने हजुरले मलाई सम्झिनु पर्यो हजुर। के गर्नु अब अरूको जस्तो मुद्दा 20 वर्ष चल्दैन मेरोमा, 5 वर्षमा म सिधाइहाल्छु हजुर। त्यहाँमाथि घरमा बुढीले घर भनेर टोकसेर मार्नै लाग्यो हजुर। एउटा घर बनाइदिनु पाएदेखि दुईवटा बहिनी बुढी कन्याबाट ठसठसी गराउने भएको छ, ती दुईटालाई चाहिँ अमेरिकातिर पठाइदिनु पाएर मेरो छोरालाई डक्टर बनाएर अमेरिकामा चाहिँ बिहा ल्याइदिनु पाएदेखि हजुर पुग्थ्यो होला। त्यहाँ त मेरो फेरि बुढी पनि खुसी हुन्थ्यो होला। मेरो अरू इच्छा केही छैन हजुर, त्यति सानो इच्छा छ, त्यति चाहिँ हजुर हुँदाखेरि चाहिँ पुरा हुन्थ्यो कि भन्ने मेरो आशा हो नेताज्यू।
वकिल साहब मेरो सचिवले त सबै काम तपाईँलाई दिएको छ नि होइन र?
हो नि नेताज्यू, मैले दिएको कामबाट टन्न पैसा कमाउनु भयो, काम पनि राम्रो गर्नुभयो। वकिल साहब, गल्ती गरेर नै मुद्दा जित्यौँ भनेर मेरो मान्छे मक्खै छन्। पैसा खर्च भयो भनेर मेरो मान्छेलाई मतलबै छैन।
तपाईँ ढुक्क हुनुहोस्, जति पनि आएको काम म तपाईँलाई दिन्छु। तपाईँको सपना त साह्रै सानो रहेछ नि वकिल साहब। तपाईँहरू सहरमा घर बनाउने कुरा गर्नुहुन्छ, मैले गाउँको घर बारी खेत सब बेचेर राजनीतिमा छिरेको, अहिले आएर भाडामा बसिराखेको छु।
अब चुनाव पनि नजिक आउला नेताज्यू, मेरो घरबाट 13वटा भोट हजुरलाई पक्का। त्यहाँमाथि मेरा आफन्त छन्, माउली छन्, छर छिमेक ससुराली कति हो कति हो, चिन्तै मान्नु पर्दैन हजुर। अबको चुनावमा फेरि पनि हजुरको जित हुन्छ। मेरो तर्फबाट हजुरलाई फुल सहयोग हुन्छ हजुर।
तपाईँहरूको जस्तो कमाइ छैन, राजनीति गर्दाखेरि भए जति पैसा सबै सकियो। मान्छेले बाहिरबाट देख्दा नेताको टन्न पैसा छ जस्तो भन्छन्, तर के गर्नु, बिहान बेलुका दाल भात खानै गाह्रो छ वकिल साहब।
होइन नि हजुर, नेताहरूको पैसा त स्वदेशमा राख्दैनन्, बाहिर स्विस ब्याङ्कतिर राख्छ भन्छन् नि। कि हजुरले पनि स्विस ब्याङ्कतिर राख्नु भएको छ कि?
राख्यो स्विस ब्याङ्कमा, आफ्नै नेपालको ब्याङ्कमा 2 रुपियाँ खाता पनि हुँदैन।
नेपालको ब्याङ्कमा त कहाँ राख्छन् र हजुर नेताहरूले, सबै विदेशी ब्याङ्कमा राखिन्छ हो नि।
अरू जस्तो नेता म होइन वकिल साहब, म देश र जनताको सेवा गर्ने नेता हो, पैसा चाहिँदैन मलाई।
हो हजुर, जनता लगायत हजुरले मेरो पनि सेवा गर्नुभएको छ। हस् हजुर, म लागेँ। ल ए नेताज्यू, 13 भोट पक्का छ है मेरोबाट।
सचिवज्यू,
हजुर,
यो नेपालमा राजनीति गरेर चाहिँ उँभो लागेल जस्तो देख्दिनँ म।
हिम्मत नहार्छ नेताज्यू, आउँदो चुनावमा दोब्बर मतले हामी विजय हुन्छ।
खै
को आउनुभयो?
को हुनु, जागिर खोज्ने मान्छेको लर्को होला नि। जागिर नि कतिलाई दिने यार, पूर्व मेची पश्चिम महाकालीदेखिबाट जागिर खोज्न आउँछ,
अब चुरो पार्टीको राजनीति लागेपछि रोजगार खोज्न आउनलाई सहयोग त हामीले कर्तव्य हो नि नेताज्यू।
कतिलाई गर्ने के? आफ्नो सन्तान भए चाहिँ सबलाई जागिर लगाइसक्यो।
नमस्ते।
नमस्कार नमस्कार, बस्नुहोस्। अनि कहाँबाट के को लागि आउनुभयो होला?
के गर्नु नेताज्यू, अब डक्टर पर्यो, जागिर छैन, त्यही भएर जागिर लगाइदिनुहुन्छ कि कतै खाली ठाउँमा भनेर आएको।
ए दुवैजना डाक्टर?
होइन, म नर्स।
नर्स, तपाईँ डाक्टर।
हजुर, मैले सर्टिफिकेट लिएर आएको छु।
के छ तपाईँसित प्रमाण? ल राम्रो छ, तपाईँ पनि चेक गर्नुहोस् एकचोटि।
यो चाहिँ मेरो
नर्स, ल यो पनि चेक गर्नुहोस्। अनि तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँ घर चाहिँ कहाँ हो नि?
रामेछाप गोकुल गङ्गा 2 हो नेताजी, मेरो बुवाको घर। तर अहिले हाम्रो घरबारी केही पनि छैन उहाँ। मैले डक्टर पढ्दाखेरि सबै सक्यो। अहिले बुवा आमा सबै मैले हेर्नुपर्छ। मेरो घरको एक्लै छोरी म, जिम्मेवारी मेरै काँधमा छ। अब घरबारी सबै बेचेर डक्टर पढ्यो, राम्रो जागिरै छैन। बल्ल 20-30 हजार कमाउँछु। अब आमा बिरामी भइरहनुहुन्छ, मैले सक्ने उपचार पो मैले गर्छु त, नसक्ने त अर्को हस्पिटल लानु पर्यो। त्यही भएर अलिकति राम्रो ठाउँमा छ भने गरिदिनु। अब दोलखा र रामेछाप भनेको त वारिपारी हो। हजुरको घर नि उतै भन्ने सुने मैले, अनि हाम्रो सिस्टरलाई लिएर आएको।
अनि डाक्टर साहब तपाईँलाई पहिले प्रथम त बधाई छ, एउटा गाउँमा पहाडको ठाउँमा जन्मेर तपाईँ डक्टर हुनु नै, डक्टर भनेको चाहिँ भगवान् र डक्टर उस्तो यस्तो भन्छन् मान्छेले, हुन नि हो। ठिक छ, म त्यो विचार गर्छु। अनि सिस्टर तपाईँको चाहिँ घर कहाँ हो नि?
दोलखा, दोलखा मेलुङ।
मेलौँ।
हजुर।
अनि
मलाई पढाउनको लागि मेरो बुवा खाडी मुलुक 15 वर्ष बस्नुभयो नेताज्यू। जसरी भए पनि एउटा जागिर लगाइदिनु हामीलाई नेताज्यू। दुःख गरेर पढेको।
ठिक गर्नुभयो। सिस्टरको बुवाले चाहिँ खाडी मुलुक गएर छोरीलाई नर्स पढाएर अनि पो नेपाल सरकारलाई रोयल्टी आएर सरकार चलिरहेछ। मेरो लागि त अहिलेको युवाहरू सब विदेश गयो हुन्छ अनि पो देश चलाउन सकिन्छ।
हजुर लगायत हजुरको बुबा आमालाई पनि धेरै धेरै बधाई छ। म सक्दो कोसिस गर्छु तपाईँको लागि।
र यो स्टाफ नर्सलाई चाहिँ बिहे गर्न पाए एउटा फार्मेसी खोलिदिन्थेँ अनि म चाहिँ राजनीति गर्थेँ।
ल अब जान्छौँ, खुसी लाग्यो सर। सर्टिफिकेट।
सर्टिफिकेट दिन्छ सर। सर किन टोलाउनु भएको? ल उता एकदम टोलाएर बस्नुभयो। ल राम्रोसँग जानुहोस्, यो तपाईँको है। ल तपाईँको।
ल नेताजी, हामी ढुक्क भयौँ है जागिरको लागि।
ए एकदम ढुक्क भएर जानुहोस् राम्रोसँग।
हस्।
हेर त मान्छे पनि कति राम्री, पढाइ पनि डक्टर सकेको। बिहे गरिदिउँ कि क्या हो? घरमा पनि बिहे गर बिहे गर भन्छन्। जागिर दिने न्युले बिहेको कुरा गर्नु पर्ला जस्तो छ। के भयो?
पहाडमा पढेर पनि धेरै मिहिनेतले पढ्नु भएको रहेछ।
ल त्यो मात्रै हो र, कति राम्रो है, पढ्न पनि मिहिनेत गरेर डक्टर स्टाफ नर्स भएको। हेर्नुहोस् त
त्यो त हो, आफूलाई त सिस्टर राम्रो लाग्यो।
के गर्नु के गर्नु, अब नपढेको अनपढहरूलाई जागिर दियो, यस्तो पढेको मान्छेलाई जागिर दिन पाए पो हुन्थ्यो।
हाम्रै हातमा टाढो पनि झ्याल त हो नि सर।
ठाडो पुण्य त छ नि, त्यो म सोचौँला।
पढाइअनुसार मान्छे पनि साह्रै राम्रो छ नेताजी।
मन पऱ्यो कि क्या हो?
स्टाफ नर्स त साह्रै राम्रो छ।
त्यसो बिहे गर्ने हो त? तपाईँ स्टाफ नर्स बिहे गर्नुहोस्, म डक्टर बिहे गर्छु, अनि ठुलो हस्पिटल खोलेर बस्नुपर्छ, हुन्छ? ल हेर्नुहोस् तपाईँ।
चरोको
हाम्रो नेता हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो नेता हाम्रो देश प्राणभन्दा प्यारो छ।
प्राणभन्दा प्यारो छ। भोट केमा?
हाम्रो नेता हाम्रो देश प्राणभन्दा प्यारो छ।
प्राणभन्दा प्यारो छ। भोट केमा?
चरोमा
चरो कसको?
जनताको,
जनता कसको?
चरोको,
भोट केमा?
चरोमा हाम्रो चरो जिन्दाबाद।
जिन्दाबाद। ल
बधाई छ हाम्रो नेताजीलाई, बधाई छ।
धेरै धेरै शुभकामना, अग्रिम बधाई छ। सबै फलोस् फलोस्, उन्नति होस्, प्रगति होस्, सबै चाहिँ टोलवासी जनता सबैले सुख पाउन्। नेताजी राम्रोसँग काम गर्नु होला। ल हस्, धन्यवाद।
सम्पूर्ण आमा बुबाहरूलाई मेरो चरो पार्टीको तर्फबाट र मेरो तर्फबाट सबैलाई दर्शन नमस्कार। म चरो पार्टीको नेता, तपाईँहरूकै नेता, देशको नेता, जनताको नेता। तपाईँहरूलाई मैले अबदेखि आइन्दा कुनै दुःख दिने छुइनँ र दुःखमा राख्ने पनि छैन। हेर्नुहोस्, म अरू जस्तो नेता होइन। तपाईँहरूको बाटोमा हिँड्दाखेरि खाल्डो, धुलो, धुवाँ अबदेखि तपाईँले यो भोग्नु पर्दैन। तपाईँहरूको घर घरमा ग्यास बोकेर 3 तला माथि जानु पर्दैन, सबै लगाएर पाइप जोडिदिन्छु। पूर्व मेचीबाट पश्चिम महाकालीसम्म रेल मार्ग जान्छ। तपाईँको सुरुङ मार्ग भनेको हाम्रो नेपालको जति पहाडमा सुरुङ पहाडहरू छ नि, प्रत्येक ठाउँबाट तपाईँहरू डाँडा काँडा चढ्नु पर्दैन, सुरुङ मार्ग। धेरै माथि माथि डाँडा चढ्नु पऱ्यो नि तपाईँहरूलाई म केबुल कार राखिदिन्छु। स्वास्थ्य शिक्षा सब फ्री, स्वास्थ्य शिक्षा सब फ्री हुन्छ। 60 वर्ष पुगेपछि तपाईँहरूलाई म भत्ता दिन्छु, 4000 होइन 10,000। यो बुझ्नु होला। घर घरमा डाक्टर, नर्स, औषधि घरमै पुग्छ, घर घरमै पुग्छ। तपाईँहरू दुःख पाएर लाइन बसेर हस्पिटलमा बस्नु पर्ने आवश्यक छैन। म गर्छु यो जिम्मेवारी तपाईँहरूले मलाई दिनुभएको, म एक्लै गर्छु। अरू जस्तो म घुस्याए नेता होइन, बुझ्नु होला। अबदेखि तपाईँहरूलाई म 20 रुपियाँ लिटर तोरीको तेल घरमा ल्याइदिन्छु र पेट्रोल पम्पमा गाडी बाइक हुने मान्छे जानु पर्दैन। घर घरमा पेट्रोल डिजेल 40 रुपियाँ लिटर घरमै आउँछ, टेन्सनै गर्नु पर्दैन तपाईँहरूले।
भोट केमा?
चरोमा
चरो कसको?
जनताको, चरोको,
जनता कसको? भोट केमा?
चरोमा जनताको, चरोको, चरोमा
चरो कसको? जनता कसको? भोट केमा? कसको?
जनताको,
जनता कसको?
चरोको, चरोमा जनताको, चरोको।
भोट केमा? चरो कसको? जनता कसको?
बुढी, अब तिम्रो डाक्टर छोरी आइपुग्ने बेला भयो, उसलाई खानेकुरा के बनाइराखेको छौ त?
अब मेरो मनपर्ने छोरीलाई मनपर्ने चिज मलाई थाहा छ, मैले छोरीलाई मनपर्ने चिज बनाइराखेको छु।
ए हो, ऊ छोरी पनि ऊ डाक्टर आइपुग्यो।
ल के मम्मी बुवा मजाले कुरा गरेर बस्नु भएको छ त?
अब छोरी तिमी ड्युटी सकेर आयौ, खानेकुरा के बनाएको छ भनेर मम्मीलाई सोधेँ क्या मैले।
म खाइहाल्छु नि, मेरो प्यारी मम्मीले बनाइहाल्नुहुन्छ नि होइन? बुवा हजुरहरूको लागि खुसीको कुरा भनौँ कि दुःखीको कुरा भनौँ कि नभनौँ?
अब छोरी तिमीले खुसीका कुरा सुनाउँछौ भन्न तिमीलाई यत्रो पढाइ गुनाइ हुर्की एक्लो छोरी बुढेसकालमा बिहा गरेर सारा गरेको छोरीलाई डाक्टर बनायौ। अब हामीलाई खुसीको कुरा सुनाऊ न, के तिमीले खुसीको कुरा सुन्दाखेरि बाबाआमा खुसी हुन्छन्, हाम्रो दुःख दिन सकिए। अब सुनाऊ न छोरी।
बुवा म कसरी भनौँ हजुरहरूलाई, गाउँको घर बारी बेचेर मलाई डाक्टर बनाउनु भयो, तर पनि हाम्रो देशमा डाक्टर नर्सको कुनै अर्थ नै छैन।
आफूले करोडौँ खर्च गरेर पढेको हुन्छ, कमाउने बेलामा महिनाभरि खाना नै पुग्दैन। फलानाको छोरी डाक्टर भन्छन्। हजुरहरूलाई दुईटा कोठा लिएर राख्न पनि मलाई धाउ धाउ हुन्छ महिनामा। हजुरहरूको म एक्लो सन्तान, जिम्मेवारी छ, त्यही भएर म विदेश जान्छु बुवा।
के भनेको छोरी, तिमी हाम्रो एक्लो सन्तान, आमा रोगी छ, तिमी विदेश जान्छु भन्छौ। जसरी हुन्छ तिमी नेपालमै बस्नुपर्छ, विदेश गएर हुँदैन छोरी। म एक्लैले तिम्रो आमा बिमारी छ, के गर्न सक्छु?
मलाई थाहा छ बुवा, आमा रोगी हुनुहुन्छ, हजुरलाई पनि धेरै टेन्सन छ। के गर्नु त, म बाध्यतामा छु। म जागिरको लागि बुवा कहाँ मात्रै पुगिनँ, नेतादेखि ठुला मान्छे भनाउँदोकोमा सबैमा हात जोड्न पुगेँ। त्यो नेताहरूले पनि तपाईँको पढाइको कदर गर्छु भनेर आश्वासन मात्रै दियो बुवा। आफ्नो मान्छे ठुलो ठाउँमा छन्, ठुलो पोस्टमा छन् भने पढ्नु पनि नपर्ने रहेछ। आफ्नो मान्छे ठुलो पोस्टमा ठुलो ठाउँमा छैनन् भने पढे लेखे पनि जागिर नपाउने रहेछ बुवा। त्यही भएर 2 वर्ष त हो नि, म जान्छु, मम्मीको केयर गर्नु।
ए विजयका दुईजनाले घरबारी बेचेर छोरी डाक्टर बनाए भन्थ्यो, अब छोरी हामीलाई छोडेर कसरी जान्थ्यौ त?
तिमीले त्यसै भन्छौ भने त हामीले के भन्नु र, तिमी आफै बुझाएकी छौ।
डाक्टर साहब, तपाईँलाई खादा लगाएर बिदाई गर्न त मलाई कदापि मन छैन डाक्टर साहब।
तपाईँहरूलाई के मन हुन्छ? मेरो सारा सम्पत्ति बेचेर छोरीले चाहिँ डाक्टर पढाइ नेपालमा तपाईँहरू नेता भएर चाहिँ एउटा रोजगार लगाइदिनु सक्नु भएन। तपाईँहरू के नेताको के भ्यालु भयो?
त्यसरी आवेगमा नआउनुहोस् बुबा। एउटा नेताले बोलेर र एउटा नेताले काम गरेर कहिले पनि हुँदो रहेछ हाम्रो देशमा बुबा। मैले हजुरलाई धैर्य गर्नु भनेको थिएँ, हजुरले त्यति धैर्य गर्न सक्नु भएन भन्ने बित्तिकै सरकारी जागिर त गाह्रो नै छ नेपालमा डाक्टर साहब।
नेताजी, मेरी छोरी विदेश जाने बेलामा यो भाषण सुनाउनु पर्दैन। तपाईँले भाषण सुनाउनु छ भने टुँडी खेलमा अरू जनतालाई गएर सुनाउनु होला। अहिले चाहिँ तपाईँले कुनै आश्वासन नदिनुहोस्। एउटा तपाईँले चाहिँ नेपालमा बस्दाखेरि मेरी छोरीलाई जब लगाइदिनु सक्नुभयो, मैले कति सेवा गरेँ तपाईँलाई, त्यो कुरा आज बिर्सिनु भयो। के नेता हुनुहुन्छ हाम्रो लागि तपाईँ? तपाईँले के गर्नुभयो हाम्रो लागि? धिक्कार छ। नेताजी, तपाईँ यहाँ के भाषण दिनुहुन्छ? चुनावको बेलामा भोट माग्न आउँदाखेरि तपाईँहरूको लागि म जे पनि गर्छु भन्छु, चुनाव सकिएपछि भोट दिएपछि तपाईँहरू कहाँ हराउनुहुन्छ? तपाईँले मेरो छोरीको लागि के गर्नुभयो? आज तपाईँहरूले केही गर्नु नसकेका कारणले गर्दाखेरि मेरो छोरीलाई डाक्टर भएर पनि विदेश पठाउनु परिरहेछ।
बुबा, यी नेतालाई गाली गर्नुभन्दा तपाईँकी छोरी विदेश गएको धेरै राम्रो। मैले 20 वर्ष भयो सरकारी जागिर खाएको, एउटा जाबो घर बनाउन सकेको छैन। अब तपाईँकी छोरी विदेश गयो भने त 2-4 वर्षमा त घर ठडिहाल्छ नि, के को टेन्सन भयो भने।
नानी, मेरो श्रीमतीलाई ठुलो रोगबाट बचाउनु भयो, तपाईँलाई धेरै धेरै बधाई छ। जुन देशमा गए पनि सुख शान्ति होस्, शान्ति नै शान्ति मिलोस्, जस्तो गएको त्यस्तो सरक्क परोस्, कपालको रङ पनि नझरिकन नेपाल फर्किनु है, हाम्रो यति आशीर्वाद छ।
नानी, हामी गरिब मान्छेलाई सुपको पैसा नलिकन यति राम्रो उपचार गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले जानी नजानी हजुरलाई मन दुखाएछु भने क्षमा गरिदिनुहोस्। हजुर यसरी आफ्नो देशलाई छोडेर जानुहुँदैछ, राम्रोसँग जानुहोस् होला नानी। हजुरलाई धेरै धेरै धन्यवाद।
डाक्टर साहब राम्ररी जानु, हजुर राम्रो ठाउँ जान लाग्नु भएको रहेछ। हजुर गएपछि मलाई पनि बोलाउनु। हजुरलाई शुभ यात्रा।
छोरी, तिमीलाई धेरै धेरै शुभकामना र मेरो सम्पूर्ण सारा सम्पत्ति बेचेर खर्च गरेको तिम्रो लागि जिन्दगीको अमूल्य सम्पत्ति भनेको यही हो। तिमी जहाँ गए नि यसको राम्रोसँग सदुपयोग गर। मेरो तिमीलाई धेरै धेरै शुभकामना र धन्यवाद। ल ल छोरी, तिमी राम्रोसँग जाऊ, तिमीलाई शुभकामना।